तपाईँहरूले के हो भने तपाईँहरूले जबरजस्ती बाहिर ल्याइरहनु भएको छ, सामान यहाँको सामान त्यहाँ बिक्री हुन्न। अब सकियो, अब कसैले भनेर हुन्न, भित्र राख्नु। यहाँ उहाँ भनेर बिग्रिन्छ। भगवान् भित्र हो, ठेलोबाट भित्र जसुकै होस्, उनीहरूको हामी आँखा कसैलाई आँखा हेर्ने नै है, त्यो सफा हुनुपर्छ।
दैलो ठेलोबाट भित्र राख्नु। हो त, त्यो हुने बित्तिकै अर्काले आँखा लाउँछ यहाँ।
हामीलाई फेरि अब अगाडि बढ्ने
मान्नु न, उहाँलाई सुन्नु न, यहाँ अहिले उहाँ यहाँ भोलि यहाँ भन्ने बित्तिकै अर्काले यही नापेर भोलि त्यहाँ थाल्छ कि, अनि साँच्चै लाग्छ यो।
यति गऱ्यो भने फेरि अर्कोले यति सबैले यस्तो बनाउँछन् फेरि। यही थाल्छन्।
यसो सिस्टम भने क्या ढोकाभन्दा भित्र
यो दुईटा ठेलो यहाँबाट नहट्ने बित्तिकै अरूलाई असर पर्छ।
हो, यो हट्नै पर्ने भित्र
त्यो हटाउनै पर्छ।
मान्दैन भने गाडी हालिदिनु पर्छ कि।
केही छ तपाईँसँग? हामीले मानेको हिसाब ठिक छ, सबै
ठिकै छ,
ठिक छ। तपाईँको व्यापार, तपाईँहरू व्यापार गर्ने मान्छे त्यहाँ राख्नु,
ग्राहक कहीँ जाँदैन, आइहाल्छ।
आइहाल्छ, आफ्नो ग्राहक कहाँ जान्छ?
पानी बिग्रेर
यहाँ त पानी बिग्रियो कि यहाँ त हुँदा हुँदै रोड आएर जम्मै देखाउनु भइसक्यो।
मैले अगाडि लडेर राख्छु, मेरो घरमा धेरै
मान्छे भर्ना गरेको छ क्या, भोलिदेखि मान्छे भर्ना गरेको।
एकपटक होइन, पटक पटक भयो यस्तो। मेरो दुनियाँ चोकमा बस्ने बसिराख्न पाउने, हामी भित्र मात्रै बसेर हामी मात्रै कति भित्र बस्ने?
हामीलाई नि अब यो हटाउनु तपाईँको त यत्रो घर हो, अब माथि तरकारी हाले, माथि र कम तरकारी हाले जम्मै उठाएर।
त्यहाँ माटो झरेर मैले यता सारेको, हिजै सारेको। होइन कि जति बेला नि यहीँ हो कि पटक पटक।
हामी त पेटीमा राख्न नपाउनु त पेटीमा राख्न पाउँछ
पेटीमा बसेर दुनियाँ बेचिराखेको छन्, किन पाउँछ?
यहाँदेखि उहाँसम्म पेटीमा छैन। पेटीसम्म त हामीलाई पनि दिन पर्यो त, अरूको छ भने हामीले पाउन।
बाहिर आयो कि पेटी बाहिर आयो।
यो कुरै नगर्नु।
भित्र उहाँ त सबैले पेटीमा राखिराखेको छ नि त, उहाँ हेर्नु न, उहाँ पेटीमा
अहिले तपाईँले भन्नुभयो नि उहाँ बाहिर राखेको छन् भन्नुभयो भएन?
हजुर हजुर।
त्यस्तै तपाईँलाई उहाँकाले उहाँ बाहिर राखेको भन्छन् कि, त्यो भएर भित्र राख्नु
सबैको हाल्न पर्यो नि त त्यसरी नि, हाम्रो मात्र हालेर भयो त।
अब भित्र हुनेको होइन, बाहिर मान्छे।